आदरणीय सज्जनहरू, यहाँहरूलाई राधे राधेको अभिवादनका साथ अब 2082 7/15 गते शनिबारका दिन पर्ने हरिबोधनी एकादशीको बारेमा केही सार संक्षेप यहाँहरूलाई म सुनाउन लागिरहेको छु। आदरणीय भक्त सज्जनहरू, वास्तवमा वर्षमा पर्ने 24 एकादशीवटा एकादशी मध्ये अब मलमासले कहिलेकाहीँ 26वटा एकादशी पनि पर्दछन्। आदरणीय सज्जनहरू, मध्ये सबैभन्दा ठुलो यो हामी जनविश्वासमा जनतामा बोलिने जुन भाषामा ठुलो एकादशीको जुन शब्द छ, त्यो एकादशी ठुलो एकादशी यही हरिबोधिनी एकादशीलाई भन्दछन् आदरणीय सज्जनहरू। र 24 एकादशीको मध्ये सर्वश्रेष्ठ एकादशीको रूपमा, ठुलो एकादशीको रूपमा यसलाई नामकरण भएको छ। यसमा विष्णुको उपासना, भगवान विष्णु नारायणको उपासना गर्ने दिन पनि यसलाई मानिन्छ। आषाढ शुक्ल एकादशीको दिनबाट भगवान विष्णु क्षीरसागरमा सुत्ने र कार्तिक शुक्ल एकादशीको दिनमा उठ्ने विश्वास रहेको छ। त्यसैले आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई हरिबोधनी एकादशी भनिन्छ। आदरणीय सज्जनहरू, त्यो बेला भगवानले आफ्नो बागडोर चाहिँ सुम्पेर चाहिँ शयन गर्न जानुहुन्छ। आफ्नो बागडोर जुन शासन छ त्यो शासन देवताहरूलाई सुम्पेर जानुहुन्छ र पृथक पृथक छ, त्यो अलि लामो छ, कुन देवतालाई सुम्पिने, कुन बेला कुन देवतालाई सुम्पिने भन्ने कुरा पनि उल्लेख छ आदरणीय सज्जनहरू। अनि पछि गएर जुन यही बेलामा चाहिँ जो हरिबोधनी एकादशीको दिनमा जागा भएर चाहिँ भगवानले आफ्नो बागडोर सम्हाल्नुहुनेछ। त्यसै कारणले गर्दा यो एकादशी सर्वश्रेष्ठ मानिन्छ। हरिबोधनी एकादशीको दिनमा नेपालमा विभिन्न धार्मिक स्थानमा मेला लाग्ने गर्दछ। यस दिनमा सुनसरीको जुन बारा क्षेत्र भन्ने ठाउँमा अत्यन्त ठुलो भिड लाग्दछ, भक्तजनहरूको घुइँचो लाग्दछ र हृदय भाव सद्भावबाट पूजा भक्ति भाव तर्पण आदि गर्ने चलन चलेको छ। यस लगायत उपत्यकामा चार दिशामा रहेको चार नारायण मन्दिरहरूको पनि अत्यन्त ठुलो महिमा छ। चार नारायणको चाहिँ पूजा आजा भक्तजनहरूले अत्यन्त भिडका साथ गर्दछ। चार नारायणमध्ये चाङ्गु नारायण, बिसङ्कु नारायण, इचङ्कु नारायण आदिमा विशेष गरी ठुलो मेला लाग्दछ र भक्तजनहरू श्रद्धाका साथ त्यहाँ गएर पूजाआजा गर्ने चलन सदियौँदेखि चल्दै आएको छ। र महाभारत ग्रन्थ अनुसार कहिले भोको नबस्ने, भोका भएदेखि अत्यन्त पीडा हुने, अत्यन्त बलियो 100 हात्तीका बल भीमसेनजीले पनि यस दिन व्रत बस्नुभएको कुरा महाभारतमा उल्लेख भइआएको छ। आदरणीय सज्जनहरू, कार्तिक शुक्ल एकादशीको दिन मनाइने एकादशीको दिन तुलसीलाई विष्णु भगवानसँग बिहा गरी विशेष रूपमा मनाउने चलन चलिआएको छ। त्यसैले यस एकादशीको दिनलाई देव उठनी एकादशी पनि भनेर भनिन्छ। यसमा पाण्डवकी भार्या धर्मपत्नी द्रौपदीले पनि यो व्रत गरेको कुरा महाभारत कालमा उल्लेख छ र यो ठुलो एकादशी अत्यन्त ठुलो महिमा छ। आदरणीय सज्जनहरू, म बिस्तारै बिस्तारै यहाँहरूलाई सुनाउन गइरहेको छु। अब के गरिन्छ त यो व्रतमा, के गरिन्छ? एकादशीको दिन विशेष गरी नारायणको मन्दिरमा गएर पूजाआजा गर्ने चलन त पहिलेदेखि चलिआएको छ। हरिशयनी एकादशीको दिन रोपेको तुलसीलाई भगवान शालिग्रामसँग बिहा गर्ने चलन चलेको छ। साथै मठ सिँगारेर यस्तो साथ राम्रो हुन्छ आदरणीय सज्जनहरू, त्यो मठ सिँगार्दाखेरि बेग्लै आनन्द आउँदछ। मठमा रहेको रात रङ्गिन चङ्गिन ध्वजा पताकाहरूले तुलसीलाई सिँगारेर भगवान विष्णुसँग बिहा गराउने चलन सदियौँदेखि चलिआएको छ। मैले यो अगाडि पनि भनिसकेको छु। र नेवार समुदायमा गुवार्चा पिठोबाट बनाइने परिकार खानेकुराहरू पनि यहाँ गर्दछन्। नेवार जातिमा यो दिन अन्न खानु हुँदैन भनेर त्यसबाट बनेको खीर खाने चलन पहिलेदेखि चलिआएको छ। आदरणीय सज्जनहरू, अब जनविश्वासको कुरो के त भन्दा जनश्रुतिको आधारमा आषाढ महिनामा पर्ने एकादशीमा नारायणको निन्द्राको लागि जाने गर्दछन्। अब त्यस बेला मैले अघि नै भने शिर त्यो सागरमा सुत्ने र अर्कोतर्फ राजा बलिको चाहिँ दरबारमा जाने पनि जनविश्वास रहिआएको छ। र त्यो बेला आफ्नो बागडोर जति छ, त्यो आफ्नो यो क्षेत्र छ, त्यो भगवानहरूको पनि क्षेत्र हुन्छ, राज्य हुन्छ, त्यो सबै चाहिँ देवताहरूलाई जिम्मा लगाएर जाने चलन चलेको छ। त्यो कुन कुन देवतालाई के के जिम्मा हुन्छ त्यो कुरा चाहिँ धेरै लामो भएकोले मैले सार संक्षेपमा मात्र बताएको छु। अब त्यस दिन चाहिँ कस्तो हुन्छ त भनेदेखि कीर्तन आदि गरेर भगवानलाई झस्काउने, बिउजाउने, धेरैजसो ठाउँमा भगवान नारायणको कीर्तन आदि गर्ने चलन पनि पहिलादेखि चलिआएको छ। अब यस हरिबोधनी एकादशी पछि आउने त्यो वैकुण्ठ चतुर्दशीको दिन श्री हरिलाई पञ्चामृतले षोडश सकल कलशले महास्नान गराउने परम्परा पनि पहिलेदेखि चलिआएको छ भनिन्छ। चतुर्मासा त्यसबेला असारदेखि सुरु भएको चतुर्मासा व्रत पनि यहीँमा सम्पन्न भएको कुरा सबै भक्तजनहरूलाई थाहा भएकै कुरा हो। यसलाई देवशयनी एकादशी, देवउठनी एकादशी र प्रबोधिनी एकादशी पनि भनेर सम्बोधन गरिन्छ। आदरणीय सज्जनहरू, यो बेला यो यस्तो छ, हजार हजार अश्वमेध यज्ञ गरेको फल यो एकादशी व्रत गर्दाखेरि प्राप्त हुन्छ। अब यो एकादशीको व्रत गर्दा कस्तो प्रभाव हुन्छ त भन्ने कुरा म यहाँहरूलाई सुनाउँदैछु। अब जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ र आफूले अनुकूल भएन भने पनि व्रत बसेर मन रूपी जुन पुष्प यहाँले खडा गरेर त्यो पुष्पले भगवानलाई समर्पण गर्न सक्नुहुन्छ। आदरणीय सज्जनहरू, यो मन त अत्यन्त चञ्चल छ, त्यसकारण केन्द्रित गरेर यो मनबाट भगवानलाई चाहिँ सदा सर्वदा हृदय भावबाट त्यसलाई अर्पण गर्नु पर्दछ। ब्रह्माजीले नारद मुनिलाई सुनाउनु हुने यो कथा सबैले ध्यान दिएर सुन्नुहोला। र यता भगवान देवकी नन्दन भगवान कृष्णले पाण्डवहरूलाई सुनाएको कथा यो पनि म केही सार संक्षेप यहाँहरूलाई बताउँदैछु।
नारद मुनि प्रश्न गर्नुहुन्छ, एक दिन खाएपछि, एक छाक खाएपछि र एक वर्षको कस्तो चाहिँ मतलब चाहिँ पुण्य प्राप्त गर्छ, बेलुका खाएपछि कस्तो पुण्य प्राप्त छ, निराहार बसेर चाहिँ गरेको एकादशी कस्तो पुण्य प्राप्त हुन्छ, यो कुरा मलाई हे पिताजी मलाई यो कुरा बताइदिनु भनेर सर्वश्रेष्ठ मुनि नारद भगवान ब्रह्माजीलाई अनुरोध गर्नुहुन्छ। र हे छोरा नारद मुनि, नारद हेर, एक छाक खाएपछि एक वर्षको चाहिँ पुण्य प्राप्त हुन्छ। एक वर्षको पाप चाहिँ त्यो पुण्यको प्रभावले त्यो पाप खरानी हुन्छ, नष्ट हुन्छ। बेलुका खाएपछि 2 वर्षको पाप चाहिँ के हुन्छ त? नष्ट हुन्छ, त्यो भस्मीभूत भएर जान्छ। अन्न नखाई पुरा निराहार व्रत गर्दाखेरि के हुन्छ त हजुर भन्दाखेरि 7 जन्मका पापहरू नाश हुन्छन्। यदि कन्दमूल खाएर मात्र चाहिँ उक्त व्रत गरेको छ भनेदेखि 7 जन्मका पाप जो बसेको एकदम चाहिँ बसेको भएर एकदम ढेर लागेको पाप रुवामा आगो लाउँदा जसरी सल्किन्छ त्यसै गरी नष्ट भएर जान्छ भनेर ब्रह्माजी भन्नुहुन्छ। अब जसले श्रीमती आफ्नो भार्या छँदाछँदै पर स्त्री गमन गर्दछ त्यस्तालाई कस्तो पाप लाग्दछ भनी नारद मुनि भन्नुहुन्छ। त्यस्तालाई अत्यन्त ठुलो पाप लाग्दछ। आफ्नो भरिया घरमा हुँदाहुँदै अर्काको परिस्थिति यदि पर स्त्री गमन गर्दछ भने त्यसलाई अर्को जन्ममा आफ्नो स्त्री त्यसले देख्न पाउँदैन, आफ्नो स्त्रीको मृत्यु हुन्छ। त्यस कारणले गर्दाखेरि ब्रह्मचर्य एक नारी ब्रह्मचारी भएर बस्नुपर्दछ भनेर ब्रह्माजी भन्नुहुन्छ। अब गुरुनिन्दा वेश्यागमन कस्तो हुन्छ त? गुरुनिन्दा भने त्यो झन् खराब। यदि गुरुनिन्दा कसैले गर्दछ, गुरुको अपहेलना गर्दछ, गुरुलाई अपमान गर्दछ भने त्यो झन् 7 जन्ममा पनि त्यसले मुक्ति पाउँदैन र चाहिँ एकदम नराम्रो किसिमको योनिमा जन्म हुन जान्छ। अब वेश्यागमनको त कुरै भएन, त्यो झन् नराम्रो भावबाट परिष्कृत भई निज योनिमा जन्म हुन जान्दछ। र आफ्ना श्रीमानलाई जहिले पनि मुठीभर दबाएर वकवाक गर्ने, जहिले पनि तल खसाल्ने गर्ने कुराहरूमा चाहिँ कस्ता हुन्छ भन्ने प्रश्नहरूमा भन्नुहुन्छ। आफ्ना श्रीमानलाई यदि कसैले नराम्रो कुराहरू नीच उसमा देखाउँछ र भने त्यस्ता स्त्रीहरू अर्को जन्ममा लाठी भएर जन्म लिन्छ। तिनीहरूले वाक्य जुन छ, बाणी जुन छ, त्यो बाणी तिनीहरूले पाउँदैन, लाटो भएर तिनीहरूले जीवन भोग्नु पर्दछ। यस्तो कार्य कसैको कुभलो नसोच्नु। यो व्रत गरेको दिन त्यसको फल प्राप्त हुँदैन। त्यो व्रत गरेको बेला कसैले कसैको निन्दा गर्छ भने आफ्नो सम्पूर्ण चाहिँ के अरे गरेको जुन धर्म छ त्यो धर्म चाहिँ जसको कुरा गरेको छ त्यतैतिर सर्दछ। आदरणीय सज्जनहरू, यो एकादशीको दिन ठुलो महिमा भएको हुनाले भगवान श्री हरि नारायण यस बेला जुन गहिरो निन्द्राबाट बिउजिने हुनाले हरे कीर्तन हरे राम हरे राम भनेर चाहिँ भगवानको गुणगान गाउनु नै अत्यन्त श्रेष्ठ मानिन्छ। यो बेला हर्ष उमङ्ग जाँगरका साथ भगवान नारायणको चाहिँ उपासना गर्ने हो भने अर्को जन्ममा उसले राजर्षि पद पाउँदछ।
सारा ऐश्वर्य सम्पन्न, ऐश्वर्यबाट एकदम पुरा चाहिँ के अरे ऐश्वर्य लिएर त्यो चाहिँ राजर्षि हो, राजर्षि खानदानमा पर्दछ र उसले जीवनमा भोग्ने कुराहरू भोग्दछ र पछि मृत्यु पश्चात पनि वैकुण्ठवास हुने गर्दछ। यो जनश्रुति हो, पुराणमा उल्लेख भएको कुरा हो। भगवान नारायणको उपासना गर्दा त्यो एकादशीको दिन अत्यन्त ठुलो लाभ हुन्छ, अत्यन्त ठुलो फाइदा हुन्छ। लक्ष्मीको सदा सर्वदा त्यसलाई निगाह हुन्छ, कृपा हुन्छ र लक्ष्मीको साथ पाउँदछ। त्यसकारणले आदरणीय सज्जनहरू, म यहाँहरूलाई चाहिँ एकदम हात जोडेर चाहिँ बिन्ती के गर्छु भने उक्त दिन चाहिँ सद्भावले, सद्भावनाले, हृदय भावबाट मनन गरेर हर्ष उल्लासको साथ भगवान नारायणको पूजाआजा गर्नु र बेलुका करिब करिब 10 मिनट जति भगवान नारायणको चाहिँ नाम कीर्तन गर्नुहुनेछ भन्ने आशाका साथ यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको राम्रो होस् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमः। राधे